हे मैले सोध्छु तिमलाई नै थाहा होला, यति ह्यान्डसम के खार भा होला। बुझे मैले, बुझे मैले नि मन बुढो र बिराती पुरानो।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङको एउटा बिहेको अभिनय गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोषले पनि आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले गायिका निर्जला गुरुङसँग ठट्यौली पारामा लाइभ दोहोरी गाउँदै निर्जला गुरुङले बिहे गरिसकेको हो त भन्दै शब्दमा सवाल जवाफ गर्दै गायक रेशम निर्दोषले गायिका निर्जलासँग आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र पछिल्लो समय गायिका निर्जला र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। गायिका निर्जलासँग आफूले विभिन्न युट्युब च्यानलबाट गाएको लाइभ दोहोरी निकै नै राम्रो प्रतिक्रिया र निकै नै राम्रो भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। आजभोलि गायिका निर्जला गुरुङ दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले निर्जला गुरुङसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय गायिका निर्जलासँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। गायिका निर्जला गुरुङले पनि आफूले बिहेको अभिनय गरेको म्युजिक भिडियोमा अभिनय गरेको र आफूले कुनै पनि बिहे नगरेको र गायक रेशम निर्दोषसँग पनि आफूले पछिल्लो समय गाएको विभिन्न लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। रेशम निर्दोषसँग आफूले गाएको विभिन्न लाइभ दोहोरीको गीतहरू आजभोलि टिकटकमा निकै नै भाइरल भइरहेको दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूहरूले गाएको केही टुकहरू निकै नै भाइरल भइरहेको र आफूले रेशम निर्दोषसँग निकै नै ठट्यौली पारामा लाइभ दोहोरीमा सवाल जवाफ गरेको लोक तथा दोहोरी समदोर स्वर्गी धनी पछिल्लो समय निकै नै भाइरल गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। गायक रेशम निर्दोषसँग आफूले लाइभ दोहोरी र आफूले एल्बमको गीतमा भोकल दिने अवसर मिलेको र गायक रेशम निर्दोष विभिन्न लाइभ दोहोरी र एल्बमको गीत सुन्दै आफू यो क्षेत्रमा आउन पनि सफल भएको र एउटा राम्रो लाइभ दोहोरी गाउन सक्ने आफूले खुबी बनाउन सफल भएको